नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य। कार्यक्रम साझा नेपाल देशभरिका विभिन्न सामुदायिक रेडियोका साथै हाम्रो सामाजिक सञ्जालमा पनि तपाईँले हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम साझा नेपालमा हामी विविध विषयमा छलफल गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी विशेष गरेर साहित्य, कविता, रचनाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ कवि एवं शिक्षक भरतमणि ढुङ्गाना। उहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद दीपकजी।
हजुर, उहाँको भर्खरै आमा खण्डकाव्य विमोचन भएको छ। यसअघि पनि उहाँले भावनाका लहर कविता सङ्ग्रह निकाल्नु भएको थियो र विशेष गरेर आमा खण्डकाव्यले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने चाहिँ आमा र जन्म दिने आमा र जन्मभूमिको बारेमा विशेष वर्णन गरेको छ र यही कविताको बारेमा र उहाँको साहित्य यात्राका बारेमा र उहाँको शिक्षण पेसाका बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र सुरुमा चाहिँ यो भर्खरै विमोचन भएको आमा खण्डकाव्य, यसभित्र मुख्य कुराहरू चाहिँ के समेटिएको छ?
यो आमा खण्डकाव्य अस्ति मात्रै लोकार्पित खण्डकाव्य हो। अब मलाई जन्म दिने आमालाई सम्झनु स्वधर्म हो मेरो। त्यस्तै गरेर राष्ट्र पनि आमा हुन्, देश पनि आमा हुन्। यसमा देशलाई पनि समेट्न खोजिएको छ र यो देशभित्रको प्रकृतिलाई पनि यो खण्डकाव्यले बोक्न खोजेको छ।
हजुर, अब यसमा जस्तो खण्डकाव्यलाई चाहिँ तपाईँले जुन आमाको हिसाबले चुन्नुको कारण चाहिँ?
अब आमा भनेको संसार देखाउने एकमात्र मातृशक्ति हुन्। तिनै आमाका कारणले म आज यो अवस्थामा आइपुगेको छु र आमाप्रति मैले काव्य लेखेर मात्रै आमाको सेवा त पुग्दैन होला, तर काव्य लेखेर आमालाई सम्झाउनुको मूल उद्देश्य भनेको कति छोराछोरीहरूले अहिलेको अवस्थामा आएर आफ्ना आमाहरूलाई भुलेका छन्, वृद्धाश्रमहरूमा लगेर एउटा जीवनहीन जीवन यापन गराउन बाध्य बनाएका छन्। ती त्यस्ता छोराछोरीहरूलाई पनि आमाको महत्त्व, आमाको विशेषता र त्यो आमाको ममतालाई नभुल्नुहोस् भन्ने उद्देश्यले यो आमा खण्डकाव्य लेख्न म प्रेरित भएँ।
हजुर, अब नास्ति मातृ समो गुरु होइन, आमा जस्तो गुरु कोही छैन, सबै सिकाउने त आमा नै हुनुहुन्छ होइन। तपाईँ एउटा गुरु पनि हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, यत्रो लामो समय शिक्षण पेसामा लाग्नुभयो होइन, लामो समय सिकाउँदाखेरि आमा त्यो महान गुरु जसले दिएका केही सङ्केतहरू पनि मान्छेको लागि ठुलो शिक्षा हुन्छ होइन, त्यो कुरालाई चाहिँ कसरी वर्णन गर्नुभएको छ?
अब पाठशाला जहाँ पाठ सिकिन्छ, विद्या आर्जन गरिन्छ, त्यो घर नै पहिलो पाठशाला हो र आमा नै पहिला गुरु हुन्। अब यसै सिलसिलामा धेरै कुराहरू घरभित्रबाट आमाबाट सिकेर आएको हुनाले यो आमाले सिकाएका कुराहरू मूर्त रूपमा रहिरहन्, हामीले भुल्नु हुँदैन। आमाले दिनुभएको ज्ञानबाट नै हाम्रो ज्ञानको उचाइ अझ चुलिएको छ, मलाई त्यस्तो लाग्छ। त्यसैले मैले यो आमा विषयवस्तु रोजेँ।
हजुर, अब यसलाई चाहिँ तपाईँले जस्तो कति समय लाग्यो, कसरी योजना बनाउनु भयो यो लेखनलाई?
सरस्वती भन्नुपर्दा अत्यन्त व्यक्तिगत मामलो। 1.5 वर्ष अगाडिदेखि मेरी आमा अहिले अस्वस्थ हुनुहुन्छ, अर्काको सहारामा मात्रै उहाँ बाँच्नु भएको छ। त्यो परिस्थितिलाई देखेर मैले आमाप्रति समर्पित भएर यो खण्डकाव्य तयार गर्ने सोच बनाएँ, जुन अहिले पाठकहरूको हातमा पुर्याएको छु।
हजुर, जन्म दिने आमासँगै तपाईँले अब जन्मभूमिको कुरा होइन पनि उठाएको छु भन्नुभयो होइन।
जन्मभूमिलाई चाहिँ कसरी प्राथमिकता दिनुभएको छ, कसरी उठाउनु भएको छ त्यसमा?
अब यो संसार विशाल छ। विशाल संसारभित्र म जहाँ जन्मिएँ, म जहाँ खेलेँ, बढेँ, हुर्किएँ, जहाँ शिक्षा दीक्षा पाएँ, यो जन्मभूमिभन्दा ठुलो के नै वस्तु होला र। त्यसैले आमासँग यो जन्मभूमिलाई ठाउँ ठाउँमा मैले पद्यात्मक रूपमा लयमा अथवा त्यहाँ भाव सम्प्रेषण गरेर आमालाई र धरती आमालाई, दुवै आमालाई मैले सँगसँगै लाने प्रयास गरेको छु।
हजुर, अब तपाईँले भोगिरहँदाखेरि त्यो धरतीको माया कस्तो हुँदो रहेछ?
धरती भनेको त यो विचित्र मायाको खानी हो, जसले म नाबालकलाई यस्तो बनायो। यसमा धरतीको पनि महत्त्वपूर्ण हात छ। यही धरतीमा जन्मेँ, हुर्केँ, बढेँ, पढेँ, रमेँ, रमाएँ। अब त्यसको बारेमा केही बोल्नु, केही लेख्नु, दुई चार शब्दहरू त्यसमा मैले खर्च गर्नु, यसलाई चाहिँ मैले मेरो आफ्नो कर्तव्य ठानेर धरती मातालाई पनि जननीसँगै तुलना गरेर यसमा अघि बढेको छु म।
हजुर, यहाँ केही आमाको बिछोडका भावहरू रहेछ होइन, तपाईँले किन यो उठाउनुभयो?
अब यो आमा भन्ने यस्तो चिज हो, आमा शब्द यस्तो चिज हो, यो वास्तवमा ममताले भरिएको शब्द छ। किन आमाको व्यवहारभित्र ममता छ, स्नेह मौलाएको हुन्छ। अब त्यस्तो ममता र स्नेहलाई कल्पनाको आधारमा छोड्नु पर्दाखेरि भावविह्वल अवश्य हुन्छ। त्यसैले यो कहिले पनि साथबाट नछुटोस्, सधैँ आमाको काखमा लडीबुडी गरेर खेल्न पाऊँ भन्ने आशयमा मैले यो कुरो यहाँ उब्जाएको हुँ।
हजुर, आमाको बिछोड अब सबैको आफ्नो आमालाई छोड्ने चाहना त हुँदैन होइन, रहर हुन्छ आमासँगै बस्ने, तर बाध्यताले कतिपय काम गर्न टाढा जानुपर्ने, ठाउँ छोड्नुपर्ने, विदेश जानुपर्ने होइन। अनि आफ्नै ठाउँमा हुँदाखेरि पनि अब दुई चारजना दाजुभाइ हुन्छन्, आमा कोसँग बस्नुभएको छ, सबैले फेरि आमासँग बस्ने भाग्य नि पाउँदैनन्। अनि त्यो कुरालाई चाहिँ
यी कुराहरू हुँदाहुँदै पनि त्यो हृदयमा आमा हुनुपर्छ, मनमा आमा हुनुपर्छ र जहिले हामीले आमाको सामिप्यता पाउँछौँ त्यो दिन सेवाभाव दर्शाउन सक्नुपर्छ। त्यति मात्र हुँदा पनि धेरै हुन्छ जस्तो मलाई लाग्छ। सधैँभरि हो, सँगै हुन सकिन्न, आफ्ना बाध्यताहरू छन्, आफ्ना व्यवस्थाहरू छन्, हुँदा हुँदै पनि जहिले जहिले सँगै होइन्छ तैँले आमालाई एउटा सद्भावपूर्ण व्यवहार हामीले देखाउन सक्यौँ भने पनि त्यो आमाको मन रहन्छ। आमाले त कहिले पनि छोराछोरीलाई ननिको ठान्नुहुन्न, नराम्रो ठान्नुहुन्न। हाम्रै बाध्यताले हामी परपर हुन खोजेका हौँला अथवा परपर भएका हौँला, तर त्यो भावनात्मक रूपमा आमासँग रहिरहौँ जस्तो सन्ततिलाई लागि नै रहन्छ। दिपकजी,
हजुर, कुपुत्रो जायत क्वचिदपि कुमाता नभवती भनेर भनिएको छ होइन। अब छोरो चाहिँ अब कहिलेकाहीँ कर्तव्य पुरा नगर्दा कुपुत्र हुनसक्छ, तर आमा कहिले पनि कुमाता अथवा नराम्रो कसैले नै आफ्नो जन्म दिने आमालाई त्यो हिसाबले हेर्दैन होला।
अवश्य पनि।
अहिलेको पछिल्लो यो परिस्थिति समय अनुसार चाहिँ यस्तो खालको शिक्षाहरू हाम्रो विद्यालयमा कतिको दिइन्छ होइन, आफ्नो अभिभावकलाई, आफ्नो आमालाई बुवालाई सम्मान गर्नुपर्ने कुराहरू कतिको छ अहिले पछिल्लो समय?
अब हाम्रा हरेक कुरामा, शिक्षामा, नैतिकतामा, हाम्रा वैयक्तिक आचरणमा पनि पाश्चात्य संस्कारहरूले आफ्नो ठाउँ ओगटिसक्यो। हामी अन्धानुकरणमा लिप्त भयौँ। त्यसैले आफ्नो स्वार्थलाई हेरेर बाआमालाई बिस्तार बिस्तार त्याग्दै त्याग्दै गएका छौँ। यसले उसले होइन, अधिकांश ठाउँहरूमा अधिकांश मानिसहरूले बा आमादेखि अलि पर हुने, बा आमालाई बुढाबुढीहरूलाई यहीँ जन्मभूमिमै छोडेर आफू सन्ततिका लागि, आफ्नो स्वार्थका लागि विदेशिनी विदेशतिर पलायन हुने, अब सुख सौखका लागि हामी चाहिँ आनन्दका लागि आफू विदेश गएर बा आमालाई यहाँ वृद्धाश्रमहरूमा छोडिदिने यो परिपाटीको विकास बिस्तार बिस्तार हाम्रै देशमा पनि भइराखेको हुनाले कमसेकम यस्तो गर्नु हुँदैन है भनेर सचेतना दिनका निमित्त पनि यो खण्डकाव्यले अलिअलि मद्दत पुर्याउँछ कि जस्तो मलाई लाग्छ।
हजुर, अब अलिकति पूर्वीय दर्शनको कुरा गरौँ। अब नेपाल धेरैजसो पूर्वीय दर्शन वैदिक साहित्यबाट त्यो ज्ञानबाट आएको समाज हो होइन? त्यहाँ त्यस्ता कुराहरूलाई चाहिँ तपाईँले कतिको खोतलेर ल्याउनु भएको छ?
केही प्रयास गरेको छु। यही पुस्तकको अन्तिममा 18वटा श्लोकहरू अनुष्टुप छन्दमा छ। त्यहाँ ज्ञानलाई र विज्ञानलाई मैले तुलना गरेको छु। त्यो ज्ञान र विज्ञानलाई आमाले प्रयोग गर्दाखेरि चाहिँ अत्यन्त सोच पुर्याएर, होस पुर्याएर यो ज्ञानलाई र विज्ञानलाई पक्कै यो कुन अवस्थामा केलाई महत्त्व दिनुपर्ने भनेर आमा जस्तो सामान्य मान्छेले पनि, सामान्यको अर्थ अशिक्षित पुरानो जमानाको मान्छेले पनि त्यसलाई सोच पुर्याएर यो ज्ञानको मार्गमा हिँड्दाखेरि मात्रै यी सदाचारका कुराहरू, नैतिकताका कुराहरू स्पष्ट हुन्छन् भनेर त्यो ज्ञानको बाटो आमाले रोज्नुभएको कुरो यो अन्तिम अन्तिमका हरफहरूमा मैले राख्ने प्रयास गरेको छु। त्यस्तै गरेर आमालाई अब प्रकृतिसँग यहाँ तुलना गरिएको छ। प्रकृतिसँग पनि आमालाई खेलाइएको छ। प्रकृति जसरी व्याप्त छ, आमाको माया, मोह, स्नेह, सद्भाव, सद्विचार, सुविचार, अभिप्रेरणा, यी कुराहरू पनि जसरी प्रकृति व्यापक छ, सबै सन्ततिमा समान रूपले व्यापक छ। त्यसैले आमालाई विभेद गर्नु त्यो नैतिकताभन्दा बाहिरको कुरो हो भन्ने शिक्षा भनौँ अथवा नैतिक सन्देश भनौँ अथवा पूर्वीय दर्शनको एउटा पाटो भनौँ, यो काव्यले दिन खोजेको छ।
हजुर, अब यो काव्य पछि चाहिँ तपाईँले कुनै त्यस्तो योजना बनाउनु भएको छ अथवा यसलाई अझ ठुलो बनाउने अथवा विस्तृत गर्ने के छ?
अब यो विमोचन कार्यक्रममा पनि समालोचकहरू आउनुभएको थियो, उहाँहरूलाई पनि मैले आमन्त्रण गरेका थिएँ। किन आमाको बारेमा मात्रै लेखिन्छ, बाको बारेमा किन लेखिन्न भन्ने किसिमको धेरै समालोचकहरूबाट यो कुराहरू निस्के। यसलाई मैले अस्वाभाविक ठानेको पनि छैन। म यस्तो हुनुमा, हामी यस्तो हुनुमा आमाको जति हात छ त्यति नै बुवाको पनि हात छ, पिताजीको पनि हात छ। तर के भने अब आमाको जस्तो वात्सल्यता अरूको हुँदैन अथवा आमाको जस्तो महत्त्व बुबाको हुँदैन भन्न खोजिया छैन, अनि बुबालाई कतै इग्नोर गर्न खोजिया पनि यहाँ छैन। तर के भने आमाको तुलनामा बुवा बुवा हो, आफ्नो ठाउँमा महान हुनुहुन्छ, तर आमाको जस्तो ठुलो महानता हाम्रो जीवनमा अरूको छैन भन्ने किसिमले मैले त्यहाँ कुरा राखेँ। तर धेरै समालोचकहरूले चाहिँ होइन अब बुबाको बारेमा लेख्नु पर्यो भन्ने किसिमको कुरो गर्नुभएको छ। अब हेरौँ दिपकजी, सोचौँ, अब त्यो भावनामा बहने कुरा हो।
हजुर।
अब कुनै दिन अब पिताजीको बारेमा खण्डकाव्य लेखेर अथवा केही काव्यहरू लेखेर हजुरकामा पुनः आउन सक्छु, त्यो चाहिँ प्रतीक्षा गर्नुपर्छ हामीले।
हजुर, यो लेखाइ चाहिँ कसरी फुरेर आउँछ होइन, भनौँ न कस्तो बेलामा बढी लेख्नुहुन्छ तपाईँ?
अब म दुई किसिमको अवस्थामा लेख्छु। पहिलो अवस्था भनेको हरियालीयुक्त वनजङ्गलहरूमा जाँदाखेरि प्राकृतिक सुन्दरताहरू पाउँदाखेरि केही कुराहरू फुर्छन्, तिनै कुराहरूलाई अघि बढाइरहँदा जब बेलुका हुन्छ, अब खानपिन गरेर सुतिन्छ, त्यतिखेर मनमा विभिन्न किसिमका भावनाहरू बहन्छन्। घर परिवार सम्झन्छु, बाआमा सम्झन्छु, दुःख पाएका पीडित आमाहरू सम्झन्छु, अनि उहाँहरूको बारेमा कलम चलाउँ चलाउँ जस्तो लागेर मैले चाहिँ झन्डै यो 10 दिनको भनौँ या दिनभरि काम गरिन्छ, 10 रातको प्रयासमा यो सानो खण्डकाव्य तयार गरेँ। र त्यो तयार भएको खण्डकाव्यलाई फेरि माझ्ने काममा केही समय दिनु पर्यो। त्यसलाई शब्द मिलाउने, छन्द मिलाउने अथवा कता भाव कता गयो त्यसलाई चाहिँ एकनासले प्रवाहित गर्ने काममा 2-3 दिन समय दिनु पर्यो। झन्डै यो 12-13 दिनको बिचमा यो तयार भएको खण्डकाव्य हो। अब यसमा यही संसारमा भएका सांसारिक विषयवस्तुहरूलाई ध्यान दिएर हेर्ने हो भने र यो मन चित्तलाई एकत्रित गर्न सक्ने हो भने त्यो कविताको भाव स्वतः सिर्जना हुन्छ। अब त्यसलाई कुन छन्दमा कसरी ढाल्नुपर्छ, ढाल्दै ढाल्दै जाँदाखेरि यो स्वतःस्फूर्त रूपमा आउँदो रहेछ।
हजुर, यो सिक्न चाहनेहरूले होइन, चाहना त कवि बन्न लेख्नलाई धेरैलाई हुन्छ होइन, त्यो सिक्न चाहनेहरूले चाहिँ के कारणले अलिक पछाडि पर्छन्?
अब यो कविता लेख्ने भनेको त्यति सजिलो कुरो चाहिँ छैन, यो साधना हो।
हजुर।
यो साधना हो। अब ज्ञान बिना साधना पनि हुँदैन, ज्ञान र साधना एक अर्काका परिपूरक अङ्गहरू पनि हुन्। त्यसैले अलिकति विषयवस्तुको ज्ञान मनमा भइसकेपछि त्यहाँ तल्लीनता, एकाग्रताको खाँचो पर्छ। त्यो एकाग्र दृष्टिले त्यो विषयवस्तुलाई हेर्ने हो भने अनि त्यो कविताको रूपमा कुराहरू फुर्छन्, त्यसलाई बिस्तारा बिस्तारा माझ्ने, परिष्कृत गराउने, छन्दमा ढाल्ने कामहरू गर्यो भने कविता आफसे आफ बन्दै जान्छ।
हजुर। अब यो कविहरूले धेरै दुःख गरेर रचना गरेको पाइन्छ होइन, तपाईँले पनि धेरै दुःख गरेर रचना गर्नुभयो। अब यसलाई चाहिँ पाठकहरू माझ लानको लागि छपाउनु पर्यो, खर्च गर्नु पर्यो होइन, यसको मूल्य चाहिँ कतिको पाइन्छ होला समाजबाट जस्तो लाग्छ?
अब आर्थिक रूपमा मैले त्यस्तो केही पनि हेरेको छैन। म श्रमजीवी मान्छे हुँ। अहिले झन्डै 65 वर्षको भएँ। म हरेक दिन 6-7 पिरियड मैले पढाएकै हुन्छु। यो आर्थिक रूपमा मेरो व्यय भयो, किताब काव्यहरूमा लगानी भयो, कहाँबाट उठाउँला जस्तो मलाई लाग्दैन। तर मेरा काव्य कृतिहरूमा केही कुराहरू लाभदायी कुराहरू छन् भने, चेतना परिवर्तन गर्ने कुराहरू छन् भने पाठकहरूले पढिदिएर केही प्रतिशत अनुसरण गरिदिनु भयो भने पनि म आभारी हुनेछु। र यो खर्च कसले जुटाइदेला, कसले देला, कहाँबाट आर्जन होला, लगानी गरेको पैसा कहाँबाट उठ्ला, त्यतापट्टि मैले दिपकजी केही पनि सोचेको छैन अहिलेसम्म।
अनि कविता सुनिदिनेहरू होइन, अब तपाईँ के अरे तरेली साहित्य उस्मानी हुनुहुन्छ होइन, त्यो माहौल चाहिँ पछिल्लो समय कस्तो छ, अलि राम्रो हुँदै गएको छ कि?
अब त्यो छ, पाठक छैन भन्छन् मान्छे, पाठक छन्, तर अलिकति के चाहिँ हो भने आजभन्दा 50-60 वर्ष, 100 वर्ष अथवा अलि धेरै समय अगाडिका जस्ता पाठकहरू चाहिँ अहिले हुनुहुन्न। अहिलेका पाठकहरू यस्तो कृतिहरू पढ्न रुचाउनुहुन्छ। मैले देखेको कुरा, मैले अनुभूत गरेको कुराहरू छोटो बसाइमा काव्य पढिसकियोस्। काव्य पढ्दाखेरि सहयोगी ग्रन्थहरूको खाँचोको अनुभूति उहाँहरूले नगर्नुहोस्। मतलब काव्य पढ्दै गयो, जटिल शब्दहरू हुन्छन्, डिक्सनेरी खोज्नु पर्यो, शब्दकोश खोज्नु पर्यो, त्यो झन्झटमा उहाँहरू लाग्नुहुन्न। ट्याक्क पदलालित्य मिलेको सजिला शब्दहरू प्रयोग गरेर काव्य रचना गरिदिने, छोटा मिठा काव्यहरू छन् भने पढिदिने पाठकहरू पर्याप्त छन्। त्यो त काव्य ठुला ठुला हुन्छन्, ठुला ठुलालाई मात्रै काव्य भन्ने गरेका छौँ हामीले, परिभाषित त्यसरी गरेका छ। काव्यशास्त्रकारहरूले त्यस्तालाई मात्रै काव्य भन्नुहुन्छ। अब त्यो काव्यशास्त्रीहरूको धारणा अनुसार काव्य ठुलो रचना गर्नु पर्यो, जुन चाहिँ पाठकको लागि त्यो बोरको विषय हुन्छ। हो यत्रो छ, पहिले किताब सम्बन्धै यत्रो छ, कहिले पढ्नु, त्यो मानसिक रूपमा उसले नकारात्मक सोच राख्छ काव्यप्रति। अब सानो छ भने एक बसाइमा पढिसकिन्छ, पढेर केही कुराहरू उसले थाहा पनि पाउँछ। त्यसका लागि चाहिँ सजिला शब्दहरू प्रयोग गरेर छोटा छोटा साना साना काव्यहरू भयो भने अहिलेको मानिसको मानसिकता अनुसार जान्थ्यो, हुन्थ्यो कि भन्ने लाग्छ मलाई।
हजुर, तपाईँले रचना गर्नुभएको यो खण्डकाव्यबाट केही एकदमै राम्रो तपाईँलाई मन लागेको हाम्रो श्रोताहरूलाई सुनाइदिनुहोस् न।
हस्, यहाँ प्रकृतिपरक कुराहरू छन्, अलिकति म चार लाइन सुनाउँछु। पाखा पखेरा वनकुञ्जभित्र मुहार तिम्रै छ पवित्र चित्र, संसार सिर्जे जति छन् जहाँ छन् सिङ्गो धरामा परिपूर्णता छन्। आमा बिनाको नवसृष्टि हुन्न, बिना उनीको नवदृष्टि हुन्न, छिनिएका आमा अनि रूपभेद स्वधर्मका छन् गुणमा सफेद। अपूर्णतामा पनि पूर्णताको, अज्ञानतामा पनि ज्ञानताको, छँदैन आमाहरूको यसैमा, संसार आमाहरूको बसैमा। यसरी अघि बढ्छ।
हजुर हजुर। अब यो खण्डकाव्य भनौँ न, छोटो समयमा पढ्न मिल्ने खण्डकाव्यहरू हुन्छन्।
अनि यसको भनौँ न, यसको मूल लेख्दाखेरि चाहिँ एउटै विषय लेखिन्छ कि अथवा त्यसमा फरक फरक विषय हुन्छ कि के हुन्छ?
अब खण्डकाव्य सम्बन्धी धारणा हाम्रा पूर्वीय विद्वानहरूले विभिन्न किसिमका धारणाहरू बन्नुभएको छ। कति विद्वानहरूले सर्गीय हुनुपर्छ, सर्गमा विभाजित हुनुपर्छ, अध्यायमा विभाजित हुनुपर्छ, न्यूनतम 5 अध्याय 7 अध्यायको खण्डकाव्य हुन्छ अथवा सर्गको खण्डकाव्य हुन्छ। यो मान्यता बोकिँदै आएको थियो परम्परागत रूपमा। अहिले पनि त्यो मान्यता हराएको छ। मान्यता मान्नुहुन्न भन्ने कुरो होइन, मान्नुपर्छ, तर त्यो मात्र नभएर एउटै भाव र विषयमा एउटै प्रसङ्गमा जीवनको एउटा खण्डलाई आधार मानेर यदि काव्य सृजना गरिन्छ भने त्यो पनि खण्डकाव्य हुन्छ। अर्थात् खण्डकाव्य एकसर्गीय पनि हुन्छ, त्यहाँ बहुसर्गीय नभएर एकसर्गीय पनि खण्डकाव्य हामीले देखेका छौँ।
हजुर।
जस्तो हाम्रा राष्ट्रकवि माधव प्रसाद घिमिरेको पापिनी आमा त्यो खण्डकाव्य हो, असाध्यै छोटो छ तर धेरै कुराहरू त्यसले बोकेको छ। त्यसको विषयवस्तुको महानतासँग निर्भर गर्छ, त्यसको आकारसँग होइन, त्यसको भावपक्षसँग त्यो खण्डकाव्य जोडिएको हुन्छ। त्यसैले खण्डकाव्य भन्ने बित्तिकै ठुलो आकारको हुनुपर्छ, बहुसर्गीय हुनुपर्छ भन्ने कुरो पनि छैन। एकसर्गीय छोटो मिठो एउटा छोटो बसाइमा पढेर केही कुराहरू बुझ्ने अथवा केही कुराहरू जान्ने सिक्ने त्यस्ता काव्यहरू पनि खण्डकाव्य हुन्छन् भन्ने धारणाहरू पनि छन्। त्यसै आधारमा यसलाई रचना गरिएको हो।
हजुर, अब तपाईँ कक्षा 9-10 मा अब लामो समय नेपाली शिक्षक भएर पढाइरहँदाखेरि पहिला पहिलाका कविताहरू जुन पाठ्यक्रममा समावेश गरेका कविताहरू र अहिले पछिल्ला क्रममा समावेश गरिएका कविताहरू कतिको फरक पाउनु भएको छ?
अब केही फरक छन्। अब हिजो कविता भनेको छन्दोबद्ध हुन्छ, लयबद्ध हुन्छ। अब त्यहाँ यति गति र लय मिलाएर वाचन गरिन्छ, यो मान्यता थियो हिजोको जमानामा भने। अब अहिले आएर त्यो समयको कुरो पनि हो। अब कविहरूले त्यस्तै कविताहरू लेख्नुभयो, विशेष गरेर गद्य कविताहरू लेख्नुभयो, लामा छन्दहरू रुचाउनुहुन्न। अब रुचाए पनि पाठ्यपुस्तकमा राखिएका छैनन्। अब त्यस पछाडि विभिन्न कारणहरू हुन सक्लान्। अब त्यो कारण खोतल्नेतिर पनि अहिले नजाउँ, अब त्यो विषय प्रसङ्ग अलि भिन्न छ। तर हिजोका कविताहरू वाचन गर्नमा स्वादिला थिए, मिठा थिए। बच्चाहरूलाई एकचोटि यसरी पढ्नुपर्छ भनेर वाचन गरिदिएपछि उनीहरू स्वरमा स्वर मिलाएर कण्ठ गर्थे। कण्ठ गरेपछि भाव बुझ्दथे र त्यो कविताको मर्म नजिक उनीहरू हुन्थे भने अहिलेका कविताहरू अलि त्यस्ता छैनन्। गद्य कविताहरूलाई प्राथमिकता दिइएको छ। अब त्यसलाई पनि मिठो मानेर, राम्रो मानेर त्यसले दिएको सन्देशलाई बच्चाको मानसपटलमा पुर्याउनु हामी शिक्षकको दायित्व हो, कर्म हो, धर्म हो। त्यसैले अब यसलाई नराम्रा कविता पाठ्यपुस्तकले राख्यो भनेर भन्नुभन्दा पनि यो समयले यस्तै मागेको रहेछ, समयअनुसार चल्नुपर्ने रहेछ भनेर बुझ्छु दीपकजी म त। किन घटेको छ भने अब हुन त 9 कक्षामा छन्दबद्ध कविता नभएको होइन, छ, कुनै गीतिलयमा छन्, कुनै अब एउटा कविता शिखरणी छन्दमा पनि छ।
हजुर।
हाम्रो कवि भरतराज पन्तले लेख्नुभएको कविता पहिलो पाठमै छ कक्षा 9 मा। यो हुँदाहुँदै पनि यतिले पुगेन। म त के भन्छु भने हाम्रा महाकविलाई कहाँ गएर चिन्ने, आदिकविलाई कहाँ गएर चिन्ने? अनि कवि शिरोमणि लेखनाथ पौड्यालको बारेमा हाई स्कुल लेभलको बच्चाले नामै सुन्दैन, नामै जान्दैन, हराइसक्यो।
हजुर।
विगतको कोर्समा माधवप्रसाद घिमिरेको चैत वैशाख कविता पढ्नु पर्थ्यो, कति मजा आउँथ्यो। प्रकृतिको चित्रण, प्रकृति र मानव जीवनको तादात्म्यता कति कति मिठो व्याख्या कति समयसम्म गर्न सकिन्थ्यो, उनलाई चिन्थे बच्चाहरूले। अब यो चाहिँ अलिकति बिस्तारै बिस्तारै हराउँदै गएको छ। अब यस फेरि सकारात्मक हिसाबले पनि यसलाई हेर्नुपर्छ। सधैँभरि माधवप्रसाद घिमिरेको बारेमा मात्रै पढ्ने, देवकोटाको बारेमा मात्रै पढ्ने, अनि भानुभक्त आचार्यको मात्रै बारेमा पढ्ने हो भने अनि अहिलेका अत्याधुनिक कविहरूको बारेमा कहिले पढ्ने त, कहिले थाहा पाउने त? त्यो हिसाबले पनि होला सायद पाठ्यक्रमले नयाँ नयाँ अत्याधुनिक कविहरूका कविताहरूलाई राखेको। तर पढ्नमा पढाउनमा जुन आस्वाद पहिला पाइन्थ्यो त्यो आस्वादमा चाहिँ अलिकति स्खलन भएकै हो कि त्यो अनुभूत मैले पनि गरेको छु।
हजुर, अब शिक्षक भइरहँदाखेरि तपाईँले दिने सन्देश चाहिँ नयाँ कवि बन्न चाहनेहरूलाई के छ?
अब नयाँ कवि बन्न चाहनेहरूलाई मेरो सन्देश के छ भने यो छन्दलाई नछोड्नुहोस्। छन्दभित्र आफ्नै मिठासता छ, मधुरता छ। त्यो मिठास र मधुरता बिनाको कविता कविता हुन्न। भाव हुन्छ, लय हुन्छ, त्यसले दिने अर्थ गद्य कवितामा पनि हुन्छ, बडा मार्मिक हुन्छन्, झन् धेरै धेरै कुराहरू बोकेका हुन्छन् गद्य कवितामा, नभएको होइन। तर त्यो वाचनमा जुन किसिमको मधुरता मिठासता छन्द कवितामा पाइन्छ, गद्य कवितामा चाहिँ त्यति पाउन सकिन्न। त्यसैले लेख्ने साधकहरूलाई, लेख्ने लेखकहरूलाई सुरु गर्नुहोस्। छन्द कविता लेख्न अलि गाह्रो पनि हुन्छ, अलि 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 कठोर साधना नै गर्नुपर्छ। गद्य कविताबाट सुरु गर्नुहोस्, तर बिस्तारै बिस्तारै शब्द खेलाउँदै गएपछि छन्द कविताहरू सिर्जना हुन्छन् र छन्द कविता लेख्नमै तपाईँहरू समय बिताउनुहोस् भनेर म नवकविहरूलाई भन्न चाहन्छु।
यहाँको अमूल्य समयको बावजुद पनि हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रा प्रश्न जिज्ञासाको जवाफ दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दीपकजी, यस्ता मौकाहरू मलाई पटक पटक दिनुभएको छ, फेरि पनि दिनुहोला भन्ने अपेक्षासहित बिदा हुन्छु।
उहाँ हुनुहुन्थ्यो कवि एवं शिक्षक भरतमणि ढुङ्गाना। उहाँको भर्खरै आमा खण्डकाव्य विमोचन भएको छ र त्यही सन्दर्भ पारेर आज हामीले कुराकानी गऱ्यौँ। विशेष गरेर आमाको महत्त्व कति हुन्छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्म दिने आमा र जन्मभूमिको महत्त्व अत्यन्त धेरै हुन्छ, यो स्वर्गभन्दा पनि उच्च हुन्छ र त्यसको बारेमा कुराकानी गऱ्यौँ। त्यो सन्दर्भ सँगसँगै साहित्य कवि बन्न चाहनेहरूले, रचनाकार बन्न चाहनेहरूले गर्नुपर्ने कुरा पनि उहाँले गरेका विभिन्न अभ्यासबाट हामीले सिक्ने मौका पायौँ। यो सँगसँगै कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने राजेन्द्र रिजाललाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार।